यही विषयमा सोधिरहनु पर्दैन जस्तो लाग्छ। हाम्रो पार्टी एकदमै स्वतन्त्र टाइपको पार्टी हो, कुनै निरङ्कुशता पनि छैन। त्यस कारणले जनताको बहुदलीय जनवाद भनेको प्रतिस्पर्धा गरेरै अगाडि बढ्ने हो कि, त्यसैले यो कुरा छैन। यो विषयमा तपाईँहरूलाई बुझ्नु छ भने हाम्रो प्रवक्ताबाट बुझ्नुभयो भने अझै तपाईँलाई राम्रो हुन्छ।
होइन, जसरी तपाईँहरूले माधव कुमार नेपाललाई पार्टी फुटाएर बाहिर जान बाध्य बनाउनु भयो, भीमरावलाई त पार्टी विहीनै बनाउनु भयो, वृन्दा पाण्डे उषा किरणलाई पार्टी सदस्यता 6 महिनासम्म निलम्बन गराउनु भयो। अब विद्यादेवी भण्डारीलाई, कर्ण थापाहरूलाई लगायतका उहाँहरूको टिमलाई तपाईँहरूले भीमरावल बनाउनुहुन्छ कि माधव नेपाल बनाउनुहुन्छ भन्नुहोस् त?
अब कमरेडहरू, के अरे पत्रकार महोदय, अस्ति भर्खर नेपाली काङ्ग्रेसको बैठक थियो, उहाँहरूले पनि निर्णय गरेर धेरैजनालाई कारवाही गरेका छ। यो नियमित प्रक्रिया हुन्छ कारवाही गर्ने कुरामा। अहिले हामीले कसैलाई कारवाही गरेका छैन, सबै हाम्रा परिवारका सदस्य हो। हामी कारवाही गर्ने पक्षमा पनि छैन, सबैजनालाई समेटेर मिलेर जाने पक्षमा हो। अरू विषयमा चाहिँ मैले अघि नै अनुरोध गरिसकेँ, तपाईँहरूलाई प्रेस नोट मार्फत जाने
यति साह्रो केपी शर्मा ओली विद्या भण्डारीसँग यति साह्रो डराउनुको कारण चाहिँ के हो?
होइन। हाम्रो आदरणीय अभिभावक हुनुहुन्थ्यो, जो संविधानको रक्षक पनि हुनुहुन्थ्यो, उहाँले विगतमा धेरै आफ्ना राम्रा कामहरू गरेर चाहिँ जिम्मेवारी पाउनु भएको छ। त्यसैले त्यस्ता कुरा होइन, तर पार्टीको के हुन्छ भने पार्टीको कुनै पनि पार्टीको निर्णयलाई हामी जति कार्यकर्ता छ, पार्टीका जिम्मेवार साथीहरू छ, पार्टीको निर्णयलाई सबैले शिरोधार गरेर जान्छ। त्यहाँ प्रत्येक सदस्यहरूलाई आफ्नो भनाइहरू राख्न दिएको छ। उहाँहरूको भनाइ राखेकोमा बहुत चरम बहुमत साथीहरूले जे निर्णय गरेको छ त्यसलाई कार्यान्वयन गरेको होला।
सदस्यता खाइदिनु भयो तपाईँहरूले विद्यादेवी भण्डारीको, उहाँले नवीकरण गरेको सदस्यता तपाईँहरूले खाइदिनु भयो, यतिसम्म पनि पार्टी हुन्छ?
अब अहिले सदस्यता खाएको कुरा छैन, त्यो विषयमा उपयुक्त समयमा हाम्रो पार्टीले निर्णय गर्नुहुन्छ।
जस्तो नि तपाईँको पार्टीको विधानले न त तपाईँको पार्टीको विधानले रोक्छ, सुन्नुहोस् न, न तपाईँको पार्टीको विधानले रोक्छ नत्र संविधान र कानुनले नै रोक्छ।
सदस्यताको विषयमा रहेको कुरा अहिले हाम्रो पार्टीले सदस्यता चाहिँ
छुट्टै कारण चाहिँ के हो क्या उहाँलाई रोक्नुको?
हाम्रो सदस्यताको बारेमा हाम्रो पार्टीले कुनै निर्णय गरेको छैन। उपयुक्त समयमा सदस्यताबारे निर्णय
अनि उहाँ राजनीतिमा आउने बाटो नै बन्द गरिदिनु भयो नि।
राजनीतिमा आउने कि नआउने हाम्रो त्यो विषयमा पार्टीको बैठक बसेर सम्मानित राष्ट्रपति भएको जो मान्छे संविधानको रक्षक,
एमालेकै नेताकै दर्जा विपरीत भयो भनिराख्नु भएको छ क्या, तिनजना असहमति जनाएर।
सुन्नु न, अब असहमति अब पार्टीको के हुन्छ कि सर्वसम्मत निर्णय हुन्छ कि बहुमतबाट निर्णय हुन्छ, विधि त त्यही हो, विधिलाई त तोड्न मिल्दैन। अब त्यहाँ सबै व्यक्तिहरूलाई, सबै केन्द्रीय सदस्यहरू बोल्नु भएको छ, आफ्ना विचार राख्नु भएको छ, त्यसै आधारमा पार्टीले निर्णय गर्नुभएको छ। उहाँ हाम्रो आदरणीय अभिभावक हुनुहुन्छ, उहाँको योगदान पार्टीमा ठुलो छ, उहाँलाई हामीले सम्मान गरेका छौँ। तर हामी पार्टीका सिपाही हौँ, पार्टीले गरेका निर्णय विधानअनुसार सबैले पालना गर्नुपर्छ।
ओलीका सिपाही भन्नु
अहिले हामीले कुनै पनि उहाँको सदस्यता खारिज गरेका छैनौँ। उपयुक्त समयमा सदस्यताको बारेमा छानबिन गरेर त्यसको उपयुक्त निर्णय चाहिँ पछि हुन्छ। अरू विषयमा पत्रकार महोदयलाई मेरो विनम्र आग्रह छ, तपाईँहरूको समय पनि महत्त्व हुन्छ, मेरो पनि समय महत्त्व हुन्छ। त्यो विषयमा तपाईँहरूलाई लिखित रूपमै हाम्रो प्रवक्ताले दिइसक्नु भएको छ, त्यसैलाई नै आधार मानेर तपाईँहरूले मुद्दा बुद्धिदा राम्रो हुन्छ जस्तो लाग्छ है मलाई।
अब विद्यादेवी भण्डारीले अब देशैभरि समानान्तर कमिटी बनाउने खालको अभिव्यक्ति दिइराख्नु भएको छ, उहाँ निकट समर्थकहरूले पनि त्यही अनुसारको अभिव्यक्ति दिइराख्नु भएको छ। फेरि एमाले फुट्दै हो त्यसो भए?
उहाँ एकदमै जिम्मेवार हाम्रो आदरणीय अभिभावक हुनुहुन्छ, उहाँको पनि यो पार्टी बनाउनलाई ठुलो योगदान छ, खुन पसिना बगेछ। त्यस्तो नेकपा एमालेको जिम्मेवार अभिभावकले त्यस्तो काम गर्नुहुन्न, तपाईँहरू विश्वास रहनुहोस्। यो विपक्षीले उठाएको हल्ला मात्रै हो। त्यसैले हामी पार्टीको मान्छे हो भने पार्टीका कुरा सबैले शिरोधार्य गर्छ, मलाई त विश्वास छ। त्यस कारणले यो विषयमा मैले पटक पटक आग्रह गर्दैछु तपाईँहरूलाई कि हाम्रो पार्टीको आधिकारिक व्यक्तिलाई नै यस्तो जवाब दिने अधिकार हुन्छ कि।
जस्तो 70 वर्ष उमेरहरूको कुरा पनि छ, तपाईँहरूको विधानमा लेखिसकेको कुरा 70 वर्ष उमेर लागिसकेपछि पार्टी अध्यक्ष हुन नपाउने कुरा तपाईँहरूको विधानमा लेखेको थियो। केपी शर्मा ओलीजीलाई अध्यक्ष बनाउनै लागि भने त्यो हटाउनु पर्ने, यदि त्यो हटाएन भने उहाँको 14 वर्ष जेल गरेको कुरा पनि माइनस गरेर उहाँलाई कति वर्ष बनाउनु पर्ने भयो तपाईँहरूले?
यस्तो हो भाइ, हाम्रो छिमेकी मुलुक चाइनामा दुई कार्यकाल मात्रै राष्ट्रपति बन्न पाउने व्यवस्था थियो।
होइन,
तर त्यहाँको कम्युनिस्ट पार्टीले के सोच्यो भने, म भन्छु, त्यहाँको कम्युनिस्ट पार्टीले के सोच्यो भने सी जिनपिङको नेतृत्वमा मात्रै यो देशले विकास गर्न सक्छ, त्यसैले देशको विकासको लागि उहाँ चाहिन्छ भनेर त्यो हटाएको छ।
त्यसो पहिला किन लेख्नु भयो? पहिला किन संशोधन गरे विधेयकले के अरे
संविधान भनेको कुनै पनि देशको संविधान, कुनै पनि पार्टीको विधान पार्टीको हितको लागि राख्छ, आवश्यकताको लागि राख्छ। आवश्यकता पर्दा त्यो गतिशील दस्तावेज हो, त्यो चेन्ज हुन्छ, आवश्यकता पर्दा परिवर्तन हुन्छ।
तपाईँहरू सी जिनपिङसँग तुलना गर्नुहुन्छ, विकासको हिसाबले, सुशासनको हिसाबले, भ्रष्टाचार मुक्त देश बनाउने हिसाबले तपाईँहरू तुलना गर्नु न सर। कति भ्रष्टाचार नेपालमा, सुशासन छ, जनताले सुख मल पाइरहेको छैन अहिले, असर लागिरहेको।
के अब म के आग्रह गर्छु भने पत्रकार महोदयहरूलाई, केपी ओली त्यस्तो व्यक्ति हो राष्ट्रवादी, जसले लिपुले कालापानी लिम्पियाधुरा आजसम्म बहुदलीय व्यवस्था आएदेखि यता कुनै पनि नेताले उठाउन सकेका छैन। महान क्रान्तिकारी भन्ने पार्टी माओवादीले उठाएन, नेपाली काङ्ग्रेसले उठाएन, त्यो मात्रै केपी शर्मा ओली नेकपा एमालेको सर्वे अध्यक्ष, अहिले प्रधानमन्त्रीले आँखामा आँखा जुदाएर यो हाम्रो भूमि हो भनेर संसदमा संविधान संशोधन गरेर पास गरे होइन, त्यो हिम्मत कसैले गरेका थिए? त्यसपछि चाइना नाकाबन्दी खोलाएर भारत जानुभयो, त्यसपछि चाइनामा गएर पटक पटक नेपालमा चाहिँ नाकाबन्दी लाग्छ, यो चाहिँ हामी स्वतन्त्र राष्ट्र हो भनेर हामीले 3वटा समुद्र मार्ग र 6वटा स्थल मार्ग सम्झौता गरे गरेन। त्यसपछि आज पारवन सन्धि या तपाईँको पारवन सन्धि र व्यापार सन्धि हामीले गरे। त्यो योभन्दा पहिले कुनै पनि राष्ट्राध्यक्षले या पार्टी प्रमुखले प्रधानमन्त्रीले गर्न सकेका थिएन, जुन कुरा केपी ओलीले गरेको छ। अनि हामीले यहाँको सी जिनपिङ भन्दा कम नेकपा एमालेको सर्दै अध्यक्ष केपी शर्मा ओली जस्तो नेता कुनै पनि छैन, जसले राष्ट्रियताको सवालमा आजसम्म तपाईँको जब कि जुन लिपुले कालापानी लिम्पियाधुरा अहिले त दिएको होइन नि, काली नदीभन्दा पूर्वको भाग नेपालको भनेर त दिएको त अहिले त होइन नि, अङ्ग्रेजको पालामा दिएको हो।
मरिचमानले गरे हो फिर्ता ल्यायो हुन्छ, फिर्ता ल्यायो त फिर्ता ल्यायो।
फिर्ता लिनको लागि हामीले पास गरे, हाम्रो सरकार रहेन, नरहेपछि त्यो हामीले कार्यान्वयन गर्न सकेन। हाम्रो सरकार हामी त्यो बारेमा आफ्नो कुरा भारतसँग मित्रबद्ध रूपमा हामी राख्छौँ, हाम्रो सरकारले राख्छ, हाम्रो यो भूमिलाई हाम्रो भूमि भनेर हामीले पास गरेका छौँ, राख्छौँ, त्यो हाम्रो हकहितको लागि राख्छौँ। त्यसैले हाम्रो श्रद्धेय अध्यक्षले भारत जाँदा तपाईँको प्रबुद्ध व्यक्तिहरूको एउटा समूह गठन गरे। यदि हाम्रो दुई देशको यदि राम्रो बनाउने हो भने दुई देशका समस्याहरूको पहिचान गरेर समाधान गर्नुपर्छ भनेर बनायो नि त। प्रबुद्ध व्यक्तिहरूको एउटा कमिटी बनायो जो सर्वसम्मत पास भएको छ। त्यसलाई कार्यान्वयन गरेपछि चाहे सीमाको कुरा होस्, चाहे तपाईँको अन्य कुरा होस्, 1950का कुरा होस्, अन्य कुरा क्रमशः समाधान हुँदै जान्छ भनेर
महाकाली पनि फिर्ता आउँछ, महाकाली समिति फिर्ता हुन्छ, केपी ओलीले गर्नुभयो भने फिर्ता हुन्छ।
त्यही त त्यो सबै कुरा जे जे हाम्रो समस्या छ दुईटा बिचको, भारतको समस्याहरू के हो, हाम्रो देशका समस्या के हो, दुईटा देश बसेर जुन प्रबुद्ध वर्गको समिति बनाएको छ त्यसलाई चाहिँ दुईटा देशले बुझेर त्यसलाई कार्यान्वयन गर्यो भने अनि मित्रता हुन्छ। तपाईँ र म छिमेकी छु, दुईटा छिमेकीहरूको सीमाको झगडा छ भने त्यो बसेर हल गऱ्यो भने तपाईँ र मेरो मित्रता हुँदैन। मित्र छिटो आयो भने चाहिँ यत्रो खर्च गरेर प्लेनमा आयो, हेलीबाट आयो भनेर नभन्नु भन्थ्यो पत्रकार महोदय। त्यस्तै हो, तपाईँहरू युवा हो, तपाईँहरूले धेरै राम्रो क्वेसनहरू आज सोध्नुभयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिन्छु। र अर्को दिन फेरि मलाई बोलाउनु होला, तपाईँहरूबाट पनि म सिक्छु, म बुझ्छु। पत्रकार साथीहरूसँग राम्रा कुराहरू उठाउनु भएको छ, त्यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
जवाबै छैन भन्नुहोस् न, जवाबै छैन।
र तपाईँहरूले सोधेको कुरा मैले जिज्ञासा मेट्ने काम गरेँ।
तर सर, अन्त्यमा तपाईँले अघि सरकारले गरेका काम कार्य म भन्दै गर्छु भन्दा भ्रष्टाचार चाहिँ अत्याधिक मात्रामा गरेको छ, एउटा केही पनि भन्नु भएन कि तपाईँको आफ्नै मुखबाट चाहिँ यो सरकारले गरेको भ्रष्टाचार त भन्दै भन्नु भएन, त्यो पनि काम पनि सरकारको होइन र।
भ्रष्टाचार गरे भाइ, भ्रष्टाचार गरेकोमा एकचोटि पूर्व प्रधानमन्त्रीलाई बाँकी रहेछ।
पहिलोचोटि धेरै गर्ने त अहिलेको यो दुई तिहाईको सरकार भन्छन् क्या जनताले।
सुन्नु सुन्नु न, त्यसपछि हामीले प्रदेशको मुख्यमन्त्री, त्यसपछि वर्तमान सांसद, पूर्व मन्त्री कुनै पार्टीकोलाई छाडेको छैन। यो क्रमशः हुने कुरा हो, जादु होइन, एकैचोटि हुन्छ।
त्यसो भए केपी ओलीमाथि पनि मुद्दा चलाउँछ यो सरकारले।
हजुर,
नीतिगतको कुरा गर्ने हो भने त गृहमन्त्रीमा नीतिगत निर्णय गरे होइन केपी शर्मा ओलीले, सर्वोच्च अदालतले भनेको मैले भने होइन,
छानबिन सुन्नु, छानबिनबाट ठहर भयो भने जोसुकैलाई सर्वोच्च अदालतले भनेको कुरालाई, सम्मानित सर्वोच्च अदालतले भनेको कुरालाई कार्यान्वयन गर्छ जसले भनेको छ।
सर्वोच्च अदालतले भनिसक्यो नि।
सुरक्षाकर्मीलाई अगाडि पछाडि राखेर जनताको पैसा दोहन गर्ने, भ्रष्टाचार गर्ने त तपाईँहरू नि हो नि।
भाइ हामीले मात्रै राखेका छैन।
प्रहरी पुलिसलाई अगाडि पछाडि राखेर होइन भने कसले? कर्णालीको वादी समुदायका जनताले भ्रष्टाचार गरेको छ देशको ढुकुटीमाथि।
सुन्नु, तपाईँहरूलाई मेरो के आग्रह छ भने तपाईँ पत्रकारहरू मध्ये मैले देखाएको थिएँ
तपाईँलाई स्वीकार्न चाहिँ किन गाह्रो छ? नेपाली हो, तपाईँहरूलाई भ्रष्टाचार गरेको तपाईँले गर्नुभएको छैन होला, तर गरेका त छन् नि त।
पत्रकार महोदय, म चाइना अस्ति केही दिन अगाडि गएको थिएँ, पत्रकारका टोलीहरू पनि जानुभएको थियो कि।
चाइनामा त तपाईँको चाइनामा त भ्रष्टाचारीलाई त घिरौँला झुन्याए जस्तो झुन्याउँछ त्यहाँ त।
त्यसैले तपाईँहरूलाई आग्रह छ, भ्रष्टाचार भनेको चाइनामा पनि भएको छ कि जहाँ तपाईँको उ गरिदिन्छ।
यहाँ फुलमाला लाइन्छ, त्यहाँ घिरौँला जस्तो झुन्याइन्छ भ्रष्टाचारी
त्यही त
यहाँ पनि गर्न पर्दैन त्यसो भए।
भने, यहाँ चाहिँ घाँटीमा फुलमाला झुन्याइन्छ कि फरक त्यो छ।
झुन्ड्याउने ठाउँमा जहाँ तपाईँको फाँसीको सजाय दिन्छ त्यस्तो ठाउँमा पनि भ्रष्टाचार भएको छ। दुनियाँमा भ्रष्टाचार कहीँ पनि रुक्दैन। त्यसलाई चाहिँ हामीले देशको कानुनअनुसार क्रमशः कारवाही गर्दै जानुपर्छ। जुन हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीले अहिले कारवाहीको अगाडि बढाएको छ, त्यो हेर्दै जानुहोस्। कुनै पनि व्यक्तिहरू, अपराधीहरू या गल्ती भ्रष्टाचार गर्ने मान्छे कुनै छोड्दैन। अब मलाई बिदा दिनुहोस्, अर्को कार्यक्रम छ। धेरै राम्रो क्वेसन सोधेकोमा धन्यवाद छ, मलाई खुसी लाग्यो, धन्यवाद। हुनलाई दुईटै देशले समस्याको समाधान गरेपछि मित्रता हुन्छ। त्यसैले तपाईँहरूलाई म के आग्रह गर्छु भने सामाजिक सञ्जालमा नेकपा एमालेको बदनाम गर्न देशी विदेशीहरू लागेको छ। यो बदनाम नराम्रो काम गरे मात्रै भनेको छ। तर मैले अघि तपाईँहरूलाई भने जुन नेपालको अर्थतन्त्रको अवस्था गम्भीर थियो, आफ्नो जिउमा आफैले आगो लगाउने अवस्था त भएको थियो नि त, यही देशमा भएको थियो नि त। 7% ब्याजमा लिएर 18% ब्याज त लागेर आज नेपालकै सबभन्दा बढी कालो सूचीमा के नेकपा एमालेको श्रद्धेय अध्यक्षको पालामा कालो सूचीमा परेको हो? जिउमा आगो लगाउने काम नेकपा एमालेको पालामा भएको हो। आज यहाँ सटर बन्द विदेश जाने लाखौँ लाख युवाहरू नेकपा एमालेको पालामा भएको हो, यो होइन। त्यस कारणले अहिले पनि हामीले आर्थिक वृद्धि दर 3 पोइन्ट तपाईँको 87%बाट 4.61% त वृद्धि गरे नि त। अहिले छोटो एक वर्षको अवधिमा गरेको छैन। राजस्व 1 खरब 8 अरब वृद्धि गरेको छ नि त अहिलेसम्म, त्यो डाटाले बताइरहेछ नि। त्यस कारणले तपाईँहरूलाई पत्रकार महोदयहरूलाई आग्रह के गर्छु भने राष्ट्र जुन राष्ट्रभक्त छ, देशको लागि लड्छ, त्यस्तो नेतालाई हामीले सम्मान गरौँ कि अनि राम्रो हुन्छ। खालि घोचपेच गरेर आरोपमा लगाएर मात्रै हुँदैन। भ्रष्टाचारको सवालमा अहिले केपी शर्मा ओलीको छोटो समयमा पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व तपाईँको प्रदेशको मुख्यमन्त्रीदेखि लिएर मन्त्री, नेपाली काङ्ग्रेसकै मन्त्रीहरू, एमालेकै प्रदेशका सभासदहरूलाई अहिले निलम्बन गरेको छ।
आधा दर्जन मन्त्रीहरूले भ्रष्टाचारै मुक्त
धेरैलाई कारवाही सुरु गरेछ। त्यस कारणले त्यो कुरोको सकारात्मक कसैले भनेको छ त?
त्यो दायाँ बायाँका भ्रष्टाचारीहरू चाहिँ के गर्नु पर्दैन?
केपी ओलीले चाहिँ राम्रो काम गरेछ है, प्रधानमन्त्रीलाई पनि छाडेन, पूर्व मुख्यमन्त्रीलाई पनि छाडेन। वर्तमान नेपाली काङ्ग्रेसको सरकारमा हामी पनि दुइटै मिलेर हामी सरकारमा छौँ लगायत।
एमाले काङ्ग्रेसको किन छोड्या?
तर मोहन बस्नेतजीलाई कारवाही अहिले गरेको छैन। नेकपा एमालेको प्रदेशका सभा सदस्यलाई, प्रदेश सभा सदस्यलाई उसलाई लगाएको छैन। अहिले गाविस अध्यक्षहरूलाई भ्रष्टाचार केसमा मेयरहरूलाई पक्रेको छैन। यो कुरा तपाईँहरूले कहिले भन्ने गर्नु भएको छ? नेकपा एमालेको अध्यक्षले कुनै व्यक्तिलाई छाडेको छैन, कानुनी कारवाहीको दायरामा लगेको छ भनेर कुनै सञ्चार माध्यमले लगाएको छैन। दुःख लाग्छ मलाई। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो हुन्छ। तपाईँहरू चौथो अङ्ग हो, युवाहरू हुन्छ।
भनेपछि तपाईँहरू जस्तो
तपाईँहरूले आग्रह मेरो छ, राम्रो मान्छेलाई राम्रो भनिदियो भने हौसला बढ्छ। अनि खराबै छ, खराब छ, यसले यस्तो गरे त्यस्तो गरे, तपाईँकै छोरा छ नि।
भनेको तपाईँहरू कार्यकर्ताले जस्तो हामीले नि जय जयकार गरिदिनु पर्ने भएन।
होइन पत्रकार महोदय, मैले त्यो भने होइन, मैले डाटाबाट भनिरहेको छु। 3 पोइन्ट तपाईँको 87बाट 34.61 डाटा बोलिरहेको छ। आर्थिक वृद्धि दर भएको छ। राजस्व यही समयमा 1 खर्ब तपाईँको 8 अरब बढाएको छ, त्यो डाटाले बताइरहेछ। निर्यातमा 80 पोइन्ट समथिङ, 81 पोइन्ट समथिङ डाटाले बोलाइरहेछ।
त्यसो भए ग्रे लिस्टबाट बाहिर आउनु भयो नेपाल होइन त यो दलले?
आउँछ आउँछ, केपी ओलीको सरकार रह्यो भने आउँछ। तर के भने मलाई दुःख कहाँ लाग्छ भने खालि नराम्रो गरे, यस्तो गरे, उस्तो गरे, राम्रो सकारात्मक हुँदैन।
सुशासनमा त सुन्ने छ नि, स्वीकार्नुहुन्छ नि सुशासनको पक्षमा।
अनि तपाईँहरू युवा हुनुहुन्छ, तपाईँहरूको भविष्य छ, तपाईँकै छोराछोरी अलिक कोही छोराछोरी पढ्न कमजोर छ भने त त खत्तम छ, त त बिग्रिस् भन्यो भने त्यो पढ्दैन कि। बाबु अलिकति मेहनत गर भन्यो भने अनि पढ्छ क्या। हौसला राम्रो गरेकोलाई राम्रो, हामीले नराम्रो गरेकोलाई तपाईँहरू खबरदारी गर्नुहोस्, सचेत गरिदिनुहोस्।
तपाईँहरूलाई धन्यवाद दिन्छु। तपाईँहरू मैले यसो हेर्दाखेरि युवाहरू हुनुहुन्छ, जज गरिदिनुहोस्, न्यायाधीश बन्नुहोस्, यो ठिक हो यो बेठिक हो भनिदिनु भयो भने तपाईँहरूको भविष्य छ।
तपाईँहरूको धर्म हो क्या, हाम्रो धर्म होइन नि।
अनि सबैले नराम्रो नराम्रो गरिदियो भने काम गर्नेको मनोबल गिर्छ। अहिलेसम्मको जुन सरकारमा गएको प्रधानमन्त्रीमध्ये स्ट्रङ मान्छे हो कि।
अब के गर्नुहुन्छ एक वर्षपछि? अब पालो फेरि अब केही महिनापछि देउवाले गर्नुहुन्छ, त्यो फेरि अस्थिरता हुन्छ, यो त अलिक नमिले जस्तो लाग्दैन मान्यज्यू?
अब यसको लागि सम्पूर्ण पार्टीको ध्यान आकर्षण भएको छ। संविधान हामी संशोधनमा गर्छौँ। संविधान संशोधन गर्दा जुन कुरोले गर्दा नेपाल स्थिरता भयो, अहिले एक वर्षमा सरदर अहिले डाटा हेर्दाखेरि एउटा प्रधानमन्त्री चेन्ज भएको रहेछ, डेटाले बताइरहेछ। त्यो कुरालाई हामीले कसरी गर्ने, यो निर्वाचन प्रणालीलाई ठिक ट्र्याकमा कसरी लगाउने, त्यो कुरालाई चाहिँ हामीले ध्यान जान जरुरी छ, गर्न जरुरी छ। नभए नेपालको विकास सम्भव छैन। तपाईँको मोदी 3 कार्यकाल बस्यो, अहिले बस्दाखेरि उहाँहरूको चौथो नम्बर, पाँचौँबाट चौथो नम्बरमा उहाँले विकास गरेका छ। त्यो थायी सरकारको आवश्यकता पर्छ प्रधानमन्त्रीको। त्यसैले हामीले यो चिजमा चाहिँ पुनरावलोकन गर्नुपर्छ, संविधानमा संशोधन गर्नुपर्छ। त्यसपछि हामीले चाहिँ ठिक ट्र्याकमा जान्छ। अब हाम्रो मुलुक त खत्तम भयो, बिग्रिने भयो भन्ने होइन।
तपाईँले अघि के अरे हाम्रो अध्यक्षले अथवा वर्तमान प्रधानमन्त्रीले कसैलाई पनि छोडेको छैन भन्नुभयो सुशासनको मुद्दामा। अनि अस्तिका ती दुईजना मन्त्रीलाई चाहिँ दया गरे हो कि के गरे?
को दुईटा मन्त्री त्यो
उनीहरूलाई कारवाही गर्नु पर्दैन? त्यत्रो अडियो सार्वजनिक हुँदा लाज लाग्दैन तपाईँहरूलाई? लाज पचाएर बोल्न?
तपाईँ पत्रकार महोदय, भाषा शैली सभ्य बोलाउँदा राम्रो हुन्छ। तपाईँहरू पढालेखेका मान्छे हुन्छ, त्यसरी नभन्नुहोस्।
तपाईँलाई सोध्दैछु क्या मैले, जवाफ दिनुहोस्।
सुन्नु, हामी के भन्छौँ भने तपाईँहरूले के बुझ्नु पर्यो भने देशमा 3वटा निकाय छ कि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। सेपरेसन अफ पावर, सन्तुलन। ए
एमालेहरूलाई कारवाही गर्नु पर्दैन? एमाले काङ्ग्रेसलाई यो सरकारले सहकारी ठगीमा कारवाही गर्नुभयो,
ल भाइ तपाईँ सुन्नु न, पहिले मेरो कुरा सुनिदिनुहोस् कि सेपरेसन अफ पावर भन्छ, शक्ति पृथकीकरण भन्छ। न्यायालयलाई हामीले गरेको कुरालाई हस्तक्षेप गर्न पाइँदैन, कार्यपालिकाले गरेको कुरालाई न्यायालय पनि हस्तक्षेप गर्न पाइँदैन, व्यवस्थापिकालाई गरेको कुरालाई पनि हस्तक्षेप गर्न पर्दैन, एक निकायले अर्कोलाई हस्तक्षेप गर्न पाइँदैन। त्यसैले न्यायालयले गरेको कुरा पनि सबै एमालेका प्रधानमन्त्रीले गरेको भन्ने जुन छ त्यो भरम चाहिँ हटाउनु पर्यो कि।
अनि एमाले काङ्ग्रेस बाहेकलाई न्यायिक प्रक्रिया हुँदैन? उनीहरूलाई जति बेला जे गरे पनि हुन्छ, प्रताडित गर्न मिल्छ त्यसरी?
स्वतन्त्र न्याय भाइ, स्वतन्त्र न्यायपालिका हुन्छ। स्वतन्त्र न्यायपालिकाले गरेको कुरामा कार्यपालिकाले हस्तक्षेप गर्न पाइँदैन।
म त्यही कुरा गर्दैछु क्या माननीयज्यू, तपाईँले स्वतन्त्र न्यायपालिका न्यायिक प्रक्रियाको कुरा गर्दै हुनुहुन्छ, अनि त्यही न्यायिक प्रक्रिया चाहिँ एमाले काङ्ग्रेस बाहेकलाई चाहिँ लागू हुने, एमालेलाई काङ्ग्रेसलाई नलाग्ने
तपाईँहरूले मैले आग्रह गरेँ, न्यायालयले गरेको कुरामा स्वतन्त्र न्यायपालिका हुन्छ, हामीले औँला उठाउन पाइँदैन। स्वतन्त्र न्यायपालिकाको आफ्नै हुन्छ प्रक्रिया, त्यसैले त्यो कुरा तपाईँहरूले बुझिदिनु पर्यो।
त्यसो भए मान्यज्यू, अब मेरो एउटा प्रश्न, जीबी राई कहाँ हुनुहुन्छ त?
जीबी राई जहाँ हुनुहुन्छ सरकारले खोज तलास गरिरहेको छ। सरकारको
कति वर्ष लाग्छ खोज्न?
कति वर्षमा खोजेर ल्याउँछ?
क्षमताले भ्याउनु जालसम्म उहाँलाई खोज तलास गरि नै रहनु भएको छ। उपयुक्त समयमा उहाँ समातिनुहुन्छ, कारबाही हुन्छ।
1 वर्ष, 1.5 वर्ष, 2 वर्षसम्म समाउन नसक्ने यो त क्षमता गए गुज्रेको सरकार भएन।
प्रधानमन्त्रीलाई त ए भाइ एमाले मात्रै समाउन नसकेको होइन क्या, योभन्दा पहिलेको सरकार को हुनुहुन्थ्यो?
अहिले त बलियो सरकार छ नि कङ्ग्रेस र एमालेको, तपाईँहरूको चाह्यो भने जे पनि गर्न सक्छ नि यो सरकारले।
अब बलियो सरकारलाई राम्रो काम गर्दा पनि गाली गरेपछि बलियो सरकारले के गर्छ?
त्यसलाई विपक्षीहरूलाई मात्रै समात्छ भन्नु न, लाज नमानिकन।
होइन भाइ, मैले आग्रह के गरेँ पत्रकार महोदयहरूलाई, मैले के आग्रह गरेँ भने कहिलेकाहीँ कमी कमजोरी हुन्छ।
अपवाद मान्नु पर्दैन क्या, दुनियाँले देखाएको छ तपाईँको सरकारको काम कारवाही।
तपाईँले भात पकाउँदा कहिलेकाहीँ महिलाले नुन हाल्न छोड्छ क्या, कहिले कहिले महिलाले चाहिँ नुन तपाईँकै घरमा नि कहिलेकाहीँ नुन नहालेको हुन्छ, मैले त धेरै पटक नुन नहालेको हुन्छ, कहिले तेल नहालेको हुनसक्छ, त्यो मिस्टेक हुनसक्छ, तर जानी जानी गरेको गल्ती हुन्छ, अन्जानमा गल्ती हुँदैन।
कमजोरी भयो भन्नुहोस् न त, किन लाज पचाएर बोलिराख्नु? तपाईँलाई के भन्छन् के भन्छ नि?
म यहाँबाट सम्मानित यो सञ्चार माध्यमबाट के भन्छु भने जसले गल्ती गर्छ जुनसुकै निकायका व्यक्ति होस् त्यसलाई कारवाही गरिन्छ।
अनि तपाईँ अन्तमा एउटा तपाईँको पार्टीको मलाई जवाब दिनुहोस्। नेकपा एमालेमा जब भनेको केपी ओलीलाई जीवनभर आजीवन अध्यक्ष बनाइराख्नु, उसको देवत्वकरण स्वीकार गरिराख्नु हो?
अब पार्टीको आवश्यकता अनुसार हुन्छ।
स्पष्ट जवाब दिनुहोस् है,
मैले अघि नै भनिसकेँ, सिजिपिङको कुरा दिएपछि तपाईँहरूले चित्त बुझे जस्तो हुनुपर्छ।
नघुमाइकन।
अहिले जब नेकपाबाट प्रचण्डजी र माधव नेपालहरू अलग्गिसकेपछि हाम्रो पार्टीले उहाँको आवश्यकता ठान्यो, उहाँको नेतृत्वमा पार्टी त्यत्रो टुटफुट भएर पनि लोकप्रियता मतमा सबभन्दा प्रथम भयो। देशको दोस्रो पार्टी ठुलो पार्टी हो, उहाँकै नेतृत्वमा हो। हाम्रो पार्टीले के ठहर गर्यो भने अहिले हाम्रो पार्टीमा आवश्यक छ श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको हो भनेर त्यस हिसाबले गएको हो, कुनै देवत्वकरण गरे होइन।
भनेको मदन भण्डारीले बनाएको जगजको नारा त्यसलाई चाहिँ गलत अर्थ लगाउँदै तपाईँहरूले चाहिँ बिद्या भण्डारीलाई चाहिँ पार्टीमा इन्ट्रीमा नै रोक लगाउनु भयो होइन, यसले के सङ्केत गर्छ भन्नु न?
ए भाइ, अब यसमा महोदय पत्रकार महोदयहरूलाई अघि नै मैले भनिसकेँ, यसलाई चाहिँ एउटाले भन्यो क्या पत्रकारलाई, फल्ना ठाउँमा चाहिँ आगो लागे, गाउँ जलेछ, प्रधानमन्त्री जानुहुन्छ, तपाईँहरूले रेलबाट गयो भने धीमी गति से रेल में आ रहा है भनेर लेख्नु, प्लेनबाट गऱ्यो भने के लेख्नु भने इतना खर्च करके आ रहा है भनेर लेख्नु भन्थे, त्यो नगर्नुहोस्। मलाई आग्रह गर्छु कि छिटो आयो भने चाहिँ धीमी गति से आ रहा है,